बारेमा, जसमा कछुवा र खरायोको दौड हुन्छ। हाम्रो कथा सुरु हुन्छ एउटा सुन्दर जङ्गलबाट, जहाँ धेरै जनावरहरू बसेका हुन्छन्। र त्यसैबीच कछुवा र खरायो पनि थिए। कछुवा एकदमै शान्त स्वभावको थियो र एकदम इमान्दार र आत्मविश्वासी पनि। अनि खरायो चाहिँ आफू एकदम छिटो भएकोमा गर्व गर्थ्यो र घमण्ड बेसी गर्दथ्यो। ऊ जङ्गलका अरू सबै जनावरसँग गएर आफू छिटो दौडन सक्छु भन्दै घमण्ड गर्दथ्यो र सबैलाई आफूसँग दौडमा प्रतिस्पर्धा गर्न भन्थ्यो। तर सबैलाई थाहा थियो खरायो एकदम छिटो दौडन्छ भनेर। त्यसैले कसैले उसलाई चुनौती दिन सक्दैनथे। एक दिन यसरी नै खरायो कछुवाकोमा आएर भन्छ, म जङ्गलको सबैभन्दा छिटो जनावर हो, कसैले पनि मलाई दौडमा जित्न सक्दैन। अनि कछुवाले मुस्कुराउँदै भन्छ, दौडमा म सुस्त हुन सक्छु, तर म आफूमा यति विश्वास गर्छु कि म तिमीलाई दौडमा जित्न सक्छु। यो सुनेर खरायोले हाँस्दै भन्छ, लौ त्यसो भए तिमी र म दौड प्रतियोगिता गरौँ न त, अनि कसले जित्छ थाहा भइहाल्छ नि। कछुवा पनि यो कुरामा सहमत हुन्छ। अनि त्यसपछि खरायो र कछुवाको दौड प्रतियोगिताको तयारी हुन्छ। त्यो दिन सबै जनावरहरू प्रतिस्पर्धा हुने ठाउँमा भेला हुन्छन्। एउटा बिन्दुलाई आधार मानेर रेखा कोरिन्छ र अर्को टाढाको भागमा दौड सकिने चिन्हसँगै रेखा कोरिन्छ। बाँदरले सिट्ठी बजाएर दौड सुरु गर्छ। खरायो यही बेला दौडेर अगाडि पुग्छ भने कछुवा बिस्तारै बिस्तारै दौडन सुरु गर्दछ। खरायोले पछाडि फर्केर हेर्छ र पेट मिची मिची हाँस्छ। खरायो अझै दौडन्छ र एकैछिनमा कछुवालाई पछाडि छोडिदिन्छ। कछुवा भने बिस्तारै बिस्तारै आफ्ना पाइला अगाडि बढाउँदै गर्छ। खरायो चाहिँ निकै अगाडि गइसकेको हुन्छ र उसले पछाडि फर्केर हेर्छ, कछुवालाई देख्दैन। यो देखेर खरायो मक्ख पर्छ र एकछिन सोध्छ, कछुवालाई यहाँ आइपुग्न त निकै समय लाग्छ, म त बरु एकछिन आराम गर्दै गाजर खान्छु। यति सोचेर ऊ छेउैको रुखमुनि बसेर गाजर चपाउन थाल्छ। गाजर चपाउँदा चपाउँदै उसलाई निन्द्रा लाग्छ र खरायो त्यही निदाउँछ। उता कछुवा भने आफ्ना पाइला चाली नै रहेको हुन्छ। यसरी निरन्तर नै हिँडिरहन्छ। धेरै बेर हिँडेपछि ऊ खरायो भएको ठाउँमा आइपुग्छ। खरायो चाहिँ अझै निदाइ नै रहेको हुन्छ।
कछुवाले खरायोलाई हेर्छ र आफ्नो बाटोतर्फ अगाडि बढ्छ। यसरी बिस्तारै बिस्तारै अघि बढ्दै जाँदा उसले दौड समाप्त हुने ठाउँ पनि देख्छ। यसरी हिँड्दै हिँड्दै ऊ समाप्त बिन्दुको नजिकै पुग्छ। अरू सबै जनावरहरू पनि उसलाई चाँडो आऊ चाँडो आऊ भन्दै समर्थन गरिरहेका हुन्छन्। यतिकैमा जनावरहरूको हल्ला सुनेर खरायो बिउजिन्छ। उसले यताउति हेर्छ। सुरुमा त पछाडि हेर्छ, तर कछुवालाई देख्दैन। अनि ऊ अगाडि हेर्छ, कछुवा त समाप्त बिन्दुमा पुग्नै आँटिसकेको हुन्छ। कछुवाले अन्तिम बिन्दु पार गर्छ। एकछिन खरायो पनि असिन पसिन हुँदै त्यहाँ आइपुग्छ। सबै जनावरहरू कछुवाको नजिक आएर उसलाई बधाई दिन थाल्छन्। अनि खरायोले पनि न्याउरो अनुहार लगाएर कछुवालाई बधाई दिन्छ। अनि त्यस दिनदेखि कसम खान्छ कि अबदेखि ऊ कोहीसँग पनि घमण्ड गर्दैन भनेर। हामीले यस कथाबाट के पाठ लिन सक्छौँ भने कुनै पनि काम बिस्तारै गरे पनि दृढ विचार अनि मनमा स्थिर भएर आत्मविश्वासको साथ गर्यौँ भने अवश्य सफल भइन्छ। अनि आफू सक्छु भन्दै धेरै बाठो भएर घमण्ड कही गरेर कसैलाई होच्याउनु पनि हुँदैन। सबैको सम्मान र आदर गर्न सिक्नुपर्छ, नत्र जीवनमा खरायोको जस्तै हार हुन सक्दछ। धन्यवाद।